त्यहाँ फेरि कुनै पनि छोरी मान्छेले उचालेको छैन क्या नवीन भाइ, छोरा मान्छेले उचालेको छन् त्यहाँ भरतलाई, छोरी मान्छेले होइन त्यहाँ उचालेको गएर।
उचालिनु त हो। होइन, तपाईँले नि हुन त तपाईँको विचारमा तपाईँले बुझ्नुभएको अनुसारले होला।
तपाईँले बुझ्नुभयो कि चिन्नुभयो कि चिन्नु भएन, त्यो मान्छेहरूले लुकेर हिँडेको छ होइन। तपाईँले चिन्नु, तपाईँहरू त गएर हेलो हाई गर्ने अनि बोल्ने ओर्ने गर्नुहुन्थ्यो।
हजुर।
तपाईँ चाहिँ नि त्यति साह्रो त्यहाँ कसैको त्यो विषयमा चाहिँ
र नवीन भाइ, अहिले लास्ट टाइमको अब सबै कुरा त अब कानुनी रूपमा गएपछि त कल डिटेल निकाल्छ, उसले कोसँग म्यासेज गरेको कुराहरू निकाल्यो नि, त्यो हेरेपछि हामी पनि छक पऱ्यौँ क्या।
होइन। राउटेले उचालेको भए
त्यस्तो कुराहरू हेरेर ऊ कति दलदलमा फसेको रहेछ, उसले कस्तो क्रियाकलाप गर्दो रहेछ भनेर पछिल्लो समयमा सबैजना हेर्ने मान्छेहरू मलाई मात्रै थाहा छ कि। त्यही भएर
गर्नुपर्छ। मिना दिदीलाई मैले यता लिएर आएको मिल्नलाई भनेर उहाँ बिचरा उहाँ कानोमा काम गरेकी दिदीलाई लिएर आएर फेरि यता ल्याएर।
त्यो हो क्या शान्ति दिदी होइन, विगतमा भरत दाइलाई र मिना दिदीलाई उचालेर अहिले गाह्रो पर्दाखेरि कसैले मिना दिदी र भरत दाई भनेर भनेको छ नि यहाँ?
यति कुरा याद गर नवीन है, यिनीहरू जुन कानुनमा पर्छ नि, परेर यिनीहरूलाई जेल पर्यो भने निकाल्न कोही आएछन् भने मेरो मुखमा त्यतिखेर थुक्देऊ, यो दिदीले यस्तो भनेको थियो भने थुकेन, थुक्देऊ मेरो मुखमा,
हो, त्यो त हो।
मेरो मुखमा थुक्देऊ के, मेरो मुखमा थुक्देऊ। यी दुइटै सडेर, यिनीहरू दुइटै सडेनछन् भने पनि मेरो मुखमा थुक्देऊ, यिनीहरूले केसम्म गरेका रहेछन् भनेर मलाई मात्रै थाहा।
होइन, त्यस्तो भन्न पनि हुँदैन, एउटा मानवता, मान्छेमा मानवता हुन्छ।
ए भगवान्, मैले भन्ने कुरा हो र भने नवीन, मैले भन्ने कुरा हो, कानुनले होइन, कानुनले हेर्ने कुरा सबै देखिसक्यो, सर्लङ्ग भइसक्यो, के भएछ कस्तो भएछ भनेर मैले भन्ने कुरा हो।
कानुनले भन्यो, कानुनले सबै देखिसक्यो के भाइ, तपाईँलाई के थाहा छ र भित्रभित्र?
ए नेपालको कानुन भनेको केही पनि होइन क्या, त्यो एकछिनको लागि डङडङ डङडङ हो।
नै, त्यस्तो हुँदै हुँदैन, त्यस्तो हुँदैन,
होइन, कानुनलाई रेस्पेक्ट गर्नुपर्छ भाइ, त्यो भित्री कुराहरू सबै खोलेको अहिले
त्यस्तो कानुनलाई त्यस्तो हेप्ने
मान्छे
टाङ्गा
उ गरे जो मान्छे
जिउँदै
पुङ्गै पुङ्गी सबै निस्क्यो अहिले त्यहाँ, बुझ्नुभयो?
झमेलामा पर्छ नि नवीन, जसरी पर्छ त्यो पर्ने मान्छेलाई मात्रै थाहा हुन्छ क्या, यति गाह्रो हुन्छ योबाट यहाँ त्यहाँबाट यहाँ, म त्यो पछि कस्तो प्रब्लम कति हुन्छ त्यहाँ, आमा कति झमेला कति गाह्रो हुन्छ, त्यो पर्ने मान्छेलाई मात्रै थाहा हुन्छ के।
होइन, यस्तो हो क्या, मान्छे नेपालमा जिउँदै मान्छे रोडमा काटेर त मान्छे आइ गरेर हिँड्छन् होइन, उसैलाई अझ फुलमाला लाएर स्वागत गरेर ल्याउँछन् ठाउँमा। यस्तो कानुनको बारेमा नजाउँ क्या, एउटा मानवता राख्नुहोस् क्या तपाईँहरूले के, बुझ्नु भएन?
अब मानवता के राख्नु त, अब हामीले त राखेकै हो नि, यत्रो वर्ष 3 वर्षसम्म मानवता नराखेको भए के राखेको त यो भन न?
होइन, एउटा मान्छे
3 वर्षसम्म मानवता नराखेको भए के राखेको त?
तर के
होइन, त्यो मानवता
होइन यो कसैले होइन, यो सही हो भाइ, सही हो।
यस्तो हो क्या दिदी, मान्छेमा गल्ती हुन्छ, पशुमा त गल्ती गरेर पशुलाई त कति माया गरेर राख्छ, एउटा मान्छे मानवता मरे हामी पनि मरेर जानुपर्छ नि दिदी।
पावर लगाउन सक्यो बहिनी
हामी के यो अजुनी हामीले के जन्म, हामी नमर्ने जन्म ल्यायो र? ल
होइन, यस्तो हो क्या नवीन भाइ, हजुरले भनेको पनि एकदम करेक्ट हो।
कसले सबैले मर्नुपर्छ भने होइन, यहाँ सबै बाँच्छ भने को छ र?
एउटा मानवताको राख्नुपर्छ भन्दाखेरि एउटीलाई अन्याय परेको छ होइन, एउटीलाई अन्याय पर्यो होइन, एउटा छोरी मान्छेलाई मानौँ, एउटी छोरी मान्छेलाई रातमा दिन अन्याय परेको छ होइन, अनि त्यो छोरी मान्छेलाई त अफकोर्स जसले पनि त सपोर्ट गरिहाल्छ नि, किन अब आफ्नो भनौँदोले त यस्तो मेरो सोसियल मिडियामा आएर यति बेइज्जत गर्यो होइन।
मानवतै राखेको हो नि।
शान्ति दिदी यस्तो हो क्या, तपाईँले अब ल भनौँ गल्ती भयो अरे, के उहाँहरू दुईजनालाई जेलमा हालेर यो सर्ट आउट हुन्छ यो कुरा?
हजुर,
ल भन्नु।
अब यो त कानुनमा तपाईँ हेर्नु भाइ होइन, त्यो त अब हामीले त सर्ट आउट गरेर हामीले हुँदैन भन्ने अब ल्याएर फिल्डमा ल्याएर पनि यो त कानुनी रूपमा गएको, हामीले त कानुनलाई रेस्पेक्ट गर्नुपर्छ होइन, कसरी चल्छ कानुन, कहाँबाट चल्छ, कसरी चल्छ भनेर अब उहाँकै विचारमा होला, कानुनकै विचारमा होइन। तर चाहिँ नि हामी त अब त्यहाँ भएनौँ नि त, यो त कानुन हो नि त भाइ, यो त कानुनमा संविधानमा पुरै लेखिसकेको हुन्छ, यसलाई यो गल्ती भोग्नुपर्छ, यसले यो गल्ती गरेमा यति सजाय भोग्नुपर्छ भनेर त पुरै भक्कै त हाम्रो उसमा लेखेको छ नि त
अनि
यस्तो हो क्या शान्ति दिदी, हो तपाईँले भन्नुभएको नि सही हो, तर
होइन। भरतको कोठा कोठा त्यो भरतले लाइभ खोल्ने बेला, भरत भाइले लाइभ खोल्ने बेला कोठा कोठा झ्याला झ्याला उभिएर ल भन्नुहोस् दाइ, बोल्नुहोस् दाइ, हामी सपोर्ट गर्छौँ दाइ, बोल्नुपर्छ दाइ भनेर अर्काको नभएको पनि यतिसम्म गरे क्या त्यति बेला।
हजुर
ल अहिले हेर्नु
यति कुरा नवीन भाइ, भरत मेरो रिलेटिभ मान्छे हो, तिमीलाई पनि थाहा छ भयो होला होइन? अहिले कुनै दिन म भरतको विषयमा बोली ल भन, ल भन, एउटा कुरा भन।
होइन, त्यो त त्यो हामीले भन्ने कुरा होइन कि जुन भरत दाइलाई र तपाईँलाई मात्र थाहा छ तपाईँले के गर्नु भएको छ भन्ने कुरा, हामी त्यसमा बिचमा परौँ।
हामीले बोल्नु पनि होइन।
त्यही त, त्यही पनि तिमीहरू त कति बोल्थ्यौ उनीहरूको बोर्डमा गएर के अरे भरतको विषयमा कति कुरा उठाउँथ्यौ, तिमीले पनि उ गर्थ्यौ, तर म कहिले गएर त्यहाँ के भन्थेँ?
होइन दिदी, म चाहिँ के भन्छु भने चाहे तपाईँले राम्रो बुझ्नु चाहे नराम्रो तरिकाले बुझ्नु होइन, जे भने हाम्रो तपाईँहरूको फ्यामिलीको मेथड त अर्कै होला कुराहरू होइन, तर हामी एकछिन दिदी, एकछिन।
तर नवीन हेर, नवीन होइन, आजसम्म यहाँ सुन नवीन, आजसम्म भरत टिक्नुमा हाम्रो हात धेरै छ क्या, जबमा टिक्नुमा उसमा कति सावित्रीलाई हामीले कति दबाबमा राखेको थियो, त्यो कुरा कि सावित्रीलाई थाहा छ कि हामीलाई थाहा छ, तिमीले गर्नु हुँदैन जानु हुँदैन भनेर।
यस्तो हो क्या, यस्तो हो क्या दिदी, तपाईँले कुरा बुझ्नुभयो त्यो तपाईँको ठाउँमा छ, तर हाम्रो लागि त एउटा के भन्दाखेरि हामीलाई ओइ नवीन पनि भनेको नभनेको व्यक्तिलाई हामीले कसरी नराम्रो नजरले हेर्न सक्छौँ ल भन्नु त तपाईँ।
त्यही भने अब उसलाई त अब जे गर्नु त्यो बेलामा पनि म तिमीहरू देविका झगडा गर्दै थियो त्यहाँ दाइ भाइमा, तिमीहरूले झगडा नगर भनेर म गएर देविका त गइहाल किन बोल्छस् भनेर मैले गाली गलौज गरेँ, देविका गयो झगडा नगर यताउति भन्यो भने जे हुने त कानुनले गर्दै थियो।
यस्तो हो क्या दिदी, यहाँ सुन्नु है, तपाईँलाई मैले राम्रोसँग भनिदिन्छु कि मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब टिकटकमा नवीन भाइ यस्तो त उस्तो भनेर अहिलेसम्म नभनेको व्यक्तिलाई हामीले होइन अरूको विषय हामीले नराम्रो तरिकाले नराम्रो सोच गरेर हेर्न सक्ने क्षमता हामीसँग छैन क्या।
होइन तिमीले नराम्रो भन राम्रो भन
यस्तो ए नवीन भाइ, त्यति बेला पनि तपाईँहरूले विगतमा भरत भाइसँग गल्ती भए होइन, भयो होला, सावित्रासँग गल्ती भयो होला, उहाँ मिना उहाँसँग गल्ती भयो होला, त्यो सबै कुरा हेर्ने भरत भाइ फ्यामिली भनेको फ्यामिली हो दाइ, हेर्नु है यस्तोमा यसरी हिँड्ने होइन है भनेर ट्याप्प लाइन देखाइदिएको भयो नि आज यस्तोसम्म हुँदैन होला सायद।
कानुनमा गएको
यस्तो हो ए शान्ति दिदी, रूपा दिदी, यस्तो हो क्या, हिजो अस्ति यो कुरा त सबै साम्य भएर सबैजना आफ्नो तरिकाले बसेको थिए नि त होइन, र तैपनि अहिले बिचमा भरत दाइलाई र मिना दिदीलाई उचालेर अथवा उता देविकालाई र सावित्रालाई उचालेर मान्छेहरूले अहिले भरत दाइलाई र मिना दिदीलाई गाह्रो पर्दाखेरि अहिले भरत दाइ र मिना दिदीको बारेमा कसैले कुरा खोज्दा लाग्छ, कसैले निकाल्छ?
हजुर
हो यही भनेको क्या मैले नि दाइ।
नवीन हेर, यो कुरा साम्य भइसकेको थियो, सावित्री यता आएर बसिसकेको थियो, मिना गएर पोखरामा बसिसकेको थियो है, मेरो व्यक्तिगत हिसाबले है ऊ गएर बसिसकेको थियो है। उनीहरू दुईजना के अरे भेटघाट भइरहेको थियो, त्यो अब हामीले त कहिले बोल्दा पनि बोलेन, भन्दा पनि भनेन, ठिकै थियो। अब बरु सावित्रालाई डिभोर्सै गर, यो कानुनी झमेलाबाट छोडिदेऊ, बरु यो सधैँभरिको बच्चालाई नै टर्चर भयो भन्ने कुरा पनि भइरहेको थियो क्या कानुनी रूपमा। अब अर्को ऊ हुँदै थियो, बुरुक बुरुक पाँच हातमाथि त्यो दशागराले घेरेपछि लाइफमा उफ्रिन पर्ने कामै थिएन क्या सामाजिक सञ्जालमा, मैले देखेर मैले व्यक्तिगत कुरामा।
हजुर।
होइन त्यो आफ्नो सोच हो।